पिक्चर कस्तो मजाले भित्तालाई आर्टलाई हेर्दा भित्तालाई युज गरेको। Thank you. यहाँ बियर बनाएको छ, उतापट्टि दामी बनाउँदैछ, यता परी बनाएको छ, भित्तैभरि बनाइरहेको छ, कम्पिटिसन रहेछ। फोटो खिच सबै योहरू छ कि अर्को फेरि प्रिन्ट अर्को गरिदिन्छ कि। मिनिङफुल छ पिक्चरहरू, दामी लाग्यो। यहाँ छ रस चुस्ने बर्ड, यो चाहिँ कमलको फुलमा आँखा देखिरहेछ। वा यो एउटा मिनिङफुल छ। ल पहिलाको हिस्ट्रीको मान्छेहरू जस्तो छ है, क्या दामी बनाइदिएको यार। ल हेर्नुहोस् त, वा ब्ल्याक एन्ड व्हाइटमा। अब एउटा यहाँ यो पत्रिकाहरू बनाइदिएको सेम हेर्नुहोस् त, छापेको पत्रिका। अब अर्को यहाँ फाइनल चाहिँ, फाइनल भिडियो चाहिँ यो। ल
Hola.
Obrigado. Wow, दामी। You make this all picture? You make this all?
Yes.
How many hours you complete this?
How many hours?
Yeah, how many hours you complete this?
Maybe 5 hours yesterday, and then, yeah, started yesterday.
From yesterday? Uh-huh.
Yes. 5 hours yesterday, maybe 5 hours today, so 10 hours.
Oh, it's good. Yeah, very, very beautiful, very meaningful picture this.
Yes.
I like all over the year.
Thank you. Lisbon, yeah.
Yeah, Lisbon. This is metro, no?
Thank you.
This is train.
Metro, yeah, Lisbon.
Yeah.
Yeah. I will be finishing in an hour.
Thank you.
So if you come back, you will see it.
1 hour. Okay, I will come back this picture again.
Yeah.
Okay.
She's beautiful.
Thank you, thank you.
Hello.
Okay, thank you so much.
See you.
Okay. Wow. Meaningful. भित्रैभरि बनाउँदैछ मान्छेले त्यहीभरि। यो भयो कस्तो दामी बनाइदिएको, पुरै यहाँ कन्स्ट्रक्सन गरी गरी यो केटीले बनाएर चाहिँ यहाँ विशेष त्यो केटीले सोध्नु पर्ने मैले सोधिनँ। यहाँ अरू यो पनि छोरीले पनि हेर्दै रमाउँदैछ। परै गएर म सोधेर खिच्थेँ, तर बच्चा भएकोले म जान सकिनँ। मलाई पनि आर्ट एकदमै मनपर्छ कि, त्यही भएर 1 घन्टै भइसक्यो हेर्नु थालेको नानी र म। नानी अब निन्द्रा आउँछ, घर जान्छौँ हामी। ल हामी कामबाट फेरि तिनजना मर्निङको सिफ्ट थियो, हामी निस्क्यौँ, 3:30 बजी सिद्धिन्छ, जाँदैछौँ हामी साथीहरू। अब म चाहिँ यहीँबाट जिम जान्छु, एक्सर्साइज गर्नु मनपर्छ। 3 दिन भयो जिम नगरेको। बिहान काम गर्दाखेरि हाम्रो जिम चाहिँ नर्मल्ली स्याटरडे सन्डे र यहाँको चाडपर्वको दिन चाहिँ ठ्याक्कै 9 बजे मात्रै खोल्छ। म बिहान हिँड्नुपर्छ 7 बजे, त्यही भएर भ्याइँदैन। आज चाहिँ बेलुका बबाल हान्ने हो। ल जो कोलम्बोमा चाहिँ बेनिफिकाको गेम रहेछ, बेनिफिका कसको आउने क्रम जारी छ मान्छेहरू। हामी पनि छेउछेउमा जाँदैछौँ, तर गेम हेर्नु चाहिँ होइन, सामान्य कोलम्बो मार्केटभित्र सपिङ। म चाहिँ जिम छिर्छु भित्र। यो बेनिफिकाको जर्सी पनि दामी लाग्छ, अझै ब्ल्याकमा बवाल हुन्छ है। कोलम्बोभित्रको चाहिँ रेस्टुरेन्टहरू चाहिँ बिजी खपि नसक्नुको हुन्छ। सुटीहरूलाई धन्यवाद पनि भन्दैन, गाह्रो छ। कताबाट खास कता हाल्यो भाइ? सपिङ जाऊँ त, माथिसम्म जाऊँ त नि, यताबाट जाऊँ, यताबाट आउनु कि कफी खाने हो? हाँ ल आजको वर्कआउट पनि सिद्धियो। सन्डे चाहिँ यहाँ नाइटमा 6 बजे बन्द हुन्छ। लास्ट म्याच पछाडि एकजना कुद्यो होला। अनि म आज मैले ब्याक अलिकति एप्स अप्पर चेस्ट 3टा हाने सिद्धियो। अब भोलि बवाल हान्ने। आज चाहिँ मेरो मिसेसको छुट्टी थियो, त्यही भएर जिम गर्न पाएँ। ल बाई बाई। अब एकैचोटि हामी पार्कमा भेट्छौँ। बुढी चटपटी खाने भनेर सामान लिएर आउँदैछ। ल वर्कआउटबाट निस्क्यो। घाम चाहिँ मिठो लाग्छ यति बेला चाहिँ, फेरि 8 बजीतिर घाम डुब्छ क्या। फेरि यहाँ चाहिँ घाम मरेपछि भ्याट्टै अँध्यारो भइहाल्छ। युरोपको पल्लो छेउ हो, यहाँदेखि त एटलान्टिक महासागर। ल आज चाहिँ लास्टै गर्मी थियो। फुटबल हुँदैछ बेनिफिका क्लबमा, सबै रातो मेलाएर हिँड्दैछ बच्चाहरू। अब यो समर चढ्यो, अब गर्मी वात्तै बढ्यो यार, घामले पुरै पोल्ने। यति बेला 17:51 6 बज्नु आँटिसक्यो, घामले लास्टै पोलिरहेछ यार। बच्चा लिएर आउँदैछ, बच्चालाई घामले झनै पोल्ने भयो। अब बिच एरियाहरू, टुरिज्म एरियाहरू यति भरिभराउ हुन्छ है, साध्यै छैन। ल म चाहिँ जिमबाट निस्केँ। जिमबाट निस्किने बित्तिकै यहाँ भुइँमा बिछाउँदैछ। के बिछाएको यो यिनीले? के बिछा कि? हाँ के बोक्नु भएको छ तपाईँले?
यसमा अब चाउचाउ भुजिया।
चाउचाउ भुजिया। ए आमा के खानुपर्ने कि निल्नु पर्ने?
चटपटे। चटपटे खानुपर्ने।
दामी खाने आज। ल यता सबै सुतिरहेको छ, यता चाहिँ फेरि यो हाम्रो नेपालको चाहिँ यो कुकुरहरू जस्तो सुत्छ क्या यतातिर चाहिँ फेरि मान्छे
कस्तो महँगाएको पनि खानुको पनि सजिलो
यता तातो बस्नु,
गर्मीमा।
होइन,
चिसो हुन्छ यो त। यहाँ
हुन्न
गर्मी भइरहेछ।
बस्नु न, यहाँ यस्तोमा।
अनि दाइ चाहिँ कहाँ बस्नुहुन्छ?
म त ए मलाई त यस्तो मात्रै भयो मलाई बस्नु।
यता आउनु।
ए यता आबुधाबी काम पर्छ।
ल पोर्चुगलमा पनि वाइवाई पाइँदैन।
खान्न हौ भाउजू अहिले चटपटे खान्छ।
ल यो हल्दी र मिसाउँदैछिन्। छुट्टी आज हो र?
होइन नि त,
कामबाट आउनुभएको?
कहिले छुट्टी?
छुट्टी पर्सि।
पर्सि। ए भोलि भए त उता बेला भिस्ता पार्क गयो नि त, हामी त बेला भिस्ता पार्क जान आँटेको।
मासु पोलेर लान लागेको हामी त।
हो, त्यस्तो चाहिँ मलाई पनि फेरि पुरा मनपर्छ,
तपाईँ त हामीसँग जोडी मिल्ने रहेछ नि ठ्याक्क।
दामी ग्राउन्ड छ क्या बेला भिस्ता पार्क।
पुरा मनपर्छ त्यस्तो चाहिँ मलाई पनि हुन्छ नि।
अनि हामी त त्यतै।
हामी त यसरी नै आबुधाबीमा चाहिँ ड्युटी सकेर है, केटी केटी भेला भएर त्यहीँ काम गर्ने होइन, भेला भएर अनि के के पकाएको हुन्छ, कसको छुट्टी हुन्छ उसैले पकाउँथ्यो, अनि त्यहाँबाट लिएर गयो, अनि मजाले बसेर अनि एउटा एउटा बियर समात्यो होइन।
कहिले म फोरिदिन्छु। ए अँ हाल हाल अलिक भरि त होस् नि, तर टिप्नुहुन्न होला बाबा
फेरि उता त अनि बाहिर पिउन पाउँदैन नि त, त्यहाँबाट त हो नि सुँगुरको मासु त अनि माथि इलामसम्म गयो।
दुबईमा। अँ
धेरै हुन्छ क्या यो।
खानु के?
लु खाउनु त ज्याम्मै। कस्तो छ बहिनी, ठिक छ?
दामी।
मिस्टर बलराम सेपले बनाएको
बनाउन चाहिँ भाउजूले बनाउनु,
दामी रहेछ होइन? मिठो भयो
तरुनीको माया पायो भने मात्र हुन्छ होला रमाइलो।
होइन? तरुनीको बेग्लै बुढीको बेग्लै माया हुन्छ। बुढीको राम्रो प्रखाट माया हुन्छ नि, खाना पकाइदिन्छ राखिदिन्छ।
तरुनीको चाहिँ कस्तो हुन्छ?
त्यो तरुनीको माया त हिउँ जस्तै हो क्या, पक्रेर जान्छ एकछिनमा। एकछिन चाहिँ सेतो रमाइलो देखिन्छ नि त होइन, माया आमा के नै संसारै दिए जस्तो भरे पक्रेर जान्छ त्यो माया त। बुढीको त सधैँ सगरमाथा जस्तो बसिरहन्छ ठाडो।
सही एकदम।
हो नि।
हेर्दा हेर्दै हुर्किन्छ नानी।
सबै कुरा बुझ्नुपर्छ।
यो त जन्मिँदा त अनि 2 केजी कति ग्रामको थियो त?
200 ग्राम
200 ग्रामको हो नि त। अनि डक्टरै छक्क पर्थ्यो यो यसको वेट देखेर। अनि पछि
वेट फेरि कन्ट्रोल गर्नु भन्छ नि कति त।
अगाडि निकालेको हो नि त यसलाई, टाइम पुग्नुभन्दा अगाडि।
एक महिना अगाडि निकालेको नि त।
ए त्यही भएर सिजरिङ गर्नुभएको।
अँ
एलर्जी भएर कि जिउमा।
एलर्जी भएर हस्पिटलमा चेकअप गर्नु गएको, अपरेसन तुरुन्तै गर्नुपर्छ भन्छ, ठिस बनाएर अनि राम राम।
अनि तुरुन्तै हुन्छ अपरेसन त, त्यस्तै गर्दो रहेछ नि त।
होइन बच्चाको डेट पुगेको छैन नि, कहाँ ठिस बनाउँदै अन्त नि चेक गर्नु गएको मान्छे चिलायो भनेर।
मान्छेको 7 महिनामा पनि भएको छ नि त।
हुन्छ त्यो त, तर होइन हामी त चेकअप गर्नु गएको नि त, काममा जानुपर्ने थियो त्यो दिन, उता उतै काममा जान्छु भने हिँडेको, चेक गर्नु गएको, त्यो एलर्जी भयो चिलाएर के भएछ त भनेर भित्र अनि लिभरमा प्रब्लम आएर छ, अनि तुरुन्तै अपरेसन गर्नुपर्छ भन्छ, ठिस हुँदैन त नि, एम्बुलेन्स बोलायो, एम्बुलेन्समा त लगिहाल्यो।
भाउजू तपाईँले भक्कु रक्सीहरू खानुभयो क्या हो
के खान्छ रक्सी त?
होइन त्यो
पहिला पहिला?
ऊ के त्यो
पकाउँछ नि त, तिन पानीहरू पकाउँछ नि त होइन, घरमा बनाउनुहुन्छ होला नि।
प्रेग्नेन्सीकै कारणले हुने हो त्यो चाहिँ। फेरि डेलिभरी भएपछि त्यो आफै हराएर जान्छ, त्यो रोग होइन क्या, रोग होइन त्यो माथि भएर।
हजुर। डिसब्यालेन्स।
अनि फेरि डेलिभरी पछि केही छैन, ठिक छ। डेलिभरी भएपछि त्यो आफै हराएर जाने हो कि फेरि।
खोइ कसैको 7 महिनामा पनि भयो भन्छ भन्न चाहिँ, कसैले 8 महिनामा पनि भयो भन्छ। हामी नर्मललाई त
ए डेलिभरी प्रेग्नेन्सी बेला त सुगर नहुनेको पनि उहाँ सुगर भएर, ऊ त्यो के भन्छ थाइरोइड नहुनेको पनि थाइरोइड।
त्यो बढ्छ नि।
अब यसको भिडियो खिचेर हेरेर दिनुहोस्। हाँस छोरी के रेको हँ?